दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। हामीहरू नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत हरेक ठाउँमा सरकारवाला विषय तत्काल आवश्यकता के हो र त्यो विषयवस्तु कसरी गइरहेछ भन्ने विषयमा रिपोर्ट तयार गर्छौँ। देशभर एसईई परीक्षा सुरु भएको छ र आज पहिलो दिनमै हामी अर्घाखाँची जिल्लाको एउटा खुला विद्यालय, एउटा मात्रै हो, त्यो विद्यालयमा यस वर्षको एसईई कसरी सञ्चालन हुँदैछ, यो खुलाको अर्थ चाहिँ के हो, प्राविधिक पाटो, आर्थिक पाटो र शैक्षिक पाटो चाहिँ कसरी जान्छ, मैले यस विद्यालयका हेड टिचर प्राचार्य राजेन्द्र पौडेलजी हुनुहुन्छ, म त्यहीबाट चाहिँ सुरु गर्न चाहेँ।
एउटा। हजुर, धन्यवाद पत्रकारज्यू। हाम्रो खुला विद्यालय अर्घाखाँची जिल्लाको एउटा मात्रै माध्यमिक विद्यालय हो। यसमा कक्षा 10 का विद्यार्थीहरूले परीक्षा दिने गर्छन्। यो दूर शिक्षाबाट सम्बन्धन प्राप्त, यो 67 सालमा अर्घाखाँची जिल्लाले सम्बन्धन लिएको हो। यसमा अहिले पनि 15 जना विद्यार्थीहरू नियमित रूपमा छन् र तिनीहरूले आज परीक्षा दिँदैछन्, पहिलो दिनको परीक्षा दिइरहेका छन्। यसबाट पछाडि परेका विद्यार्थीहरू, द्वन्द्व पीडितहरू, घरमै स्कुल आउन नसक्ने विद्यार्थीहरू, काम गरी गरी पढ्ने विद्यार्थीहरू यसमा सहभागी हुन्छन् र यसबाट पास भएका विद्यार्थीहरू अहिले उच्च शिक्षाहरू पनि अध्ययन गरिरहेका छन् र स्वरोजगार पनि अथवा रोजगारतिर पनि उन्मुख भएको छ। यो राष्ट्रको लागि पनि राम्रो पक्ष हो र देशको सर्वाङ्गीण विकासमा, शैक्षिक विकासमा यसले टेवा पुर्याएको महसुस गरिएको छ। अहिले हामीसँग यो साल 15 जना विद्यार्थी परीक्षा दिइरहेका छन्।
यो खुला अर्थ धेरैले कम बुझेको, अर्घाखाँचीमा एउटा मात्र खुला भन्दै गर्दा धेरै विद्यालय अरू अरू पनि छन्, यो कस्तो प्रकारको होला भन्ने कुरा चाहिँ केही प्रकारको कन्सेप्ट हुन्छ नि सर, त्यो ठ्याक्कै सबैको चाहिँ सबैले बुझ्ने साधारण भाषामा अर्घाखाँचीकै भाषामा भनिदिनु न,
धन्यवाद। तपाईँले सान्दर्भिक कुरा ल्याउनु भयो। यो चाहिँ 15 वर्ष पुगेका 8 कक्षा पास गरेका विद्यार्थीहरूले पढ्ने शिक्षा हो। यो उमेरको माथिल्लो हक हुँदैन, जतिसम्मले पढ्न पाउँछ। र यसले चाहिँ के हो भने 15 वर्ष पुगेको हुनु पऱ्यो। 8 कक्षा पास गरेको विद्यार्थीले एकैचोटि 10 कक्षामा भर्ना भइसकेपछि 35वटा कन्ट्याक्ट सेसन पुरा गरिसकेपछि हाम्रो विज्ञ साथीहरू, प्रशिक्षक साथीहरू 8 जना त्यसको लागि तोकिनु भएको छ। उहाँको सम्पर्कमा रहिसकेपछि रेगुलरले जस्तै परीक्षामा बस्ने, रेगुलर जस्तै मान्यता हुने गरी परीक्षामा बसेर 10 कक्षा पास गर्नलाई माध्यमिक तहको खुला विद्यालय भनिन्छ। त्यो हामीले सञ्चालन गरेका छौँ।
यो कहिलेदेखि सञ्चालन गर्नुभएको र कन्सेप्ट चाहिँ कहाँबाट आयो?
यो 067 सालदेखि अर्घाखाँची जिल्लामा एउटा मात्रै परेको थियो। त्यसमा चाहिँ सबैले निवेदन हाल्नुपर्ने हुन्थ्यो सेलेक्सनको लागि, हामीले हालेका थियौँ। यो हुनुपर्ने सदरमुकाममा थियो र यो शिवमदनमा यसले प्राप्त गऱ्यौँ। यो हाम्रो लागि सौभाग्य हो। यो अहिले पाण्डी गाउँपालिकामा पर्छ। पाण्डी गाउँपालिकाको खुला विद्यालय हो। अनि कि हाम्रोसँग फेरि यसो सँगसँगै ट्याक्स पनि सञ्चालन भएको छ। ट्याक्स भनेको technical education in the community school. यसको अर्थ न्यून आय भएका व्यक्तिहरूलाई प्राविधिक शिक्षा पढाउने जेटिए पनि हामी 67 सालदेखि सुरु गरेका छौँ। हामीसँग अहिले खुला विद्यालय, प्राविधिक विद्यालय र जेनरल विद्यालय एक टु बाल शिक्षादेखि 12सम्म सञ्चालन भएको बेहोरा जानकारी गराउँछु।
आज एसएलसी यो बिहान कति बजेदेखि सुरु भयो, नियमित समयमै भयो अथवा केही प्राविधिक कारणले चाहिँ तलमाथि भयो, अथवा परीक्षार्थीहरू र तपाईँहरूको चाहिँ समन्वय कसरी भएको छ?
हाम्रो परीक्षा विगत सालदेखि केही वर्ष अगाडिदेखि अत्यन्त सम्मानित र मर्यादित भएको कुरा जानकारी गराउन चाहन्छु। त्यो मर्यादा क्रमलाई कति पनि नघटाइकन उच्च मर्यादा पालना गरी अनुशासित तरिकाले परीक्षा सदाझैँ नियमित उही समयमै सुरु भएको छ। अत्यन्त शान्त स्वभावमा, शान्त वातावरणमा विद्यार्थीहरू खुसी साथ परीक्षा दिइरहेका छन्। यो हाम्रो पहिलेदेखि देखाएको नर्म्स हो। यसमा नो कम्प्रोमाइज हुन सक्दैन। विद्यार्थीहरू निर्धक्क छन्, आनन्द लेखेका छन्, खुसी छन्, हामी खुसी छौँ। परीक्षाको मर्यादालाई कहीँ पनि तल हुन दिएका छैन, दिन्नौँ पनि।
कति छ टोटल परीक्षार्थीको सङ्ख्या?
आज हाम्रो विद्यालयमा, हाम्रो केन्द्रमा 3वटा माध्यमिक विद्यालय, कमला माध्यमिक विद्यालय, विद्या विनोद माध्यमिक विद्यालय र आदर्श माध्यमिक विद्यालय सनपा, यिनी दुईवटा पाण्डी गाउँपालिका, एउटा सनपाको विद्यालय, 3टा विद्यालयका 134 जना विद्यार्थीले परीक्षा दिइरहेका छन्। जसमध्ये छात्र 30 र छात्रा 74 गरी हाम्रो अहिले चाहिँ 134 जना विद्यार्थी 5वटा कोठामा परीक्षा सञ्चालन भएको छ। यही विद्यालयका मेन पावरबाट परीक्षा सञ्चालन भएको छ। यसको नेतृत्व म आफै लिएको छु र यसको परीक्षाको जिम्मेवारी म आफै लिएको छु। परीक्षा अत्यन्त शान्तमा भएको जानकारी गराउन चाहन्छु।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको एकमात्र खुल्ला विद्यालय शिवमदन मावि सतीनेटामा छौँ र यसै विद्यालयका प्राचार्य हेड टिचर राजेन्द्र पौडेलसँग कुराकानी गर्दै गर्दा वास्तवमै हामीहरू हरेक ठाउँमा पुग्छौँ, हरेक प्रकारको रिपोर्ट उठाउने गर्छौँ। तपाईँको नजरमा जो अर्घाखाँची.कमले अथवा डिआरजी सुमनले उठाउने रिपोर्ट ठ्याक्कै सही र गलतका केही पक्ष उठाउनु पर्यो भने कसरी उठाउनुहुन्छ?
मैले डिआरजी सुमनलाई कसरी चिनेँ भने पत्रकारको पनि अभिभावक जस्तो लाग्यो। उहाँले समाजशास्त्र राम्रोसँग अध्ययन गरेको पाएँ। समाजमा कस्ता प्रकारका प्राणीहरू रहेछन्, समाजमा कस्ता संस्था छन्, तिनलाई मोटिभ ड्राइभ गर्नको लागि निस्वार्थ रूपमा अहिलेसम्म गरेको पाउँदा म गर्वित छु र म सम्मान गर्न चाहन्छु। एकपटक हजुरलाई सम्मानस्वरूप धन्यवाद भन्न चाहन्छु। यो निरन्तरता दिइराख्नु होला। इमान्दार मान्छेहरूको पछि मूल्याङ्कन हुन्छ र तपाईँको कदमप्रति म अत्यन्त एप्रिसिएट प्रभावित पनि छु। मलाई धेरै खुसी लागेको छ।
अर्घाखाँची.कमको लागि केही भन्न चाहनुहुन्छ?
अर्घाखाँची.कमले जे जुन गतिमा गएको छ यसको तीव्रता बढोस्, यो जनजनमा बस्न सकोस्, जनताको प्रिय बनोस्, यसले आफ्ना निखारपन ल्याओस्, यदि कहीँ कमजोरी भएका भए सुधारोस् र यसको उच्च प्रगति चुम्न सकोस्, यही मेरो शुभकामना दिन चाहन्छु।
दर्शकहरू, हामीले यसभन्दा पछि विशेष गरेर खुला विद्यालयसँग सम्बन्धित रहेर केही तथ्यसहित थप व्यवस्थित एउटा भिडियो रिपोर्ट र अन्तर्वार्ता तयार गर्नेछौँ। अहिलेलाई यो एसएलसी यानि कि एसईई परीक्षासँग सम्बन्धित रहेको रिपोर्टलाई यहाँनिर बन्द गर्छौँ। समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद, यो अवसर दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यो अवसर फेरि अपेक्षा गर्दै म तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु।
नमस्ते।
नमस्ते।